Vyas Media Network. कति वर्षपछि आएको रहेछ है हजुर?
6 वर्ष।
Changes, do you feel the change?
I see the change.
You see the change?
And I, yeah, अब फिलिङ त of course I see the change. बिल्डिङ्सहरू ठुल्ठुलो छ, अब त्यो पहिलाको भन्दा चाहिँ अझै बढी धेरै विदेशीहरू यहाँ बसेको देखेँ मैले। त्यहाँ ठमेलमा त एउटा त चाइना जस्तै लाग्छ होइन। त्यो बाहेकको चाहिँ अब अनसर्टेनिटी त त्यही हो। अहिले पनि तिमीले चाहिँ सिपियु नै तिम्रो चाहिँ डिफेक्ट छ र त्यहाँ नै तिम्रो चाहिँ त्यो इन्टरमिटेन्ट इस्युजहरू छ, अनरिजल्भ एन्ड then unexpected केही न केही भइरहेको हुन्छ भने सफ्टवेयर जति चेन्ज गरेर माउस जति हल्लाए पनि केही हुनेवाला छैन नि त यार, होइन र? अहिले पनि त पेन, एङ्जाइटी, स्ट्रेस, अनसर्टेनिटी त्यो युथको I have live that by. त्यो एक्टर भन्दा एक्टर प्रोफेसन हो यार, तर आम नेपाली, आम युवक, नेपाली युवा भएर सोच्दाखेरि चाहिँ जुन धरातल मैले अनसर्टेन लाग्थ्यो त्यो त अहिले पनि त त्यो युवाहरूको त त्यही छ नि त।
अहिले झन् धेरै छ कि त्यतिखेर थियो?
अब त्यो त त्यो स्केलमा मैले मेजर गरेको छैन, तर ह्याभिङ सेड that अब मुभीमा मैले if talking about movie होइन, त्यहाँ चाहिँ पढेको बुझेको they know what they are doing. अब हिजो मलाई सिनेमामा जब म इन्ट्री लिएको थिएँ म भाइ थिएँ भने अहिले सबैको दा, सबैको दाइ होइन। सो त्यो चेन्ज त दृश्यमा आयो नि त अहिले।
हो।
उनीहरू मेकरहरू, पुरानो मेकर त कोही पनि हुनुहुन्न, सबै मान्छेहरूले हिजो पुरानोहरूले नलगेको ठाउँमा यो मेकरहरूले लिएर जाँदैछ नि त। चाहे सोच होस्, चाहे चाहिँ कला होस् होइन, त्यो फिल्म फेस्टिभलदेखि लिएर सबै चिज अहिले गरेको हो नि त यो मेकरहरूले, नयाँ मान्छेहरूले। भनेपछि छ दृश्यमा तिमीले परिवर्तन देख्दैछौ। मैले मनोरञ्जनको पाटो गरेँ होला, तर त्यहाँ पनि अलिकति राजनीतिमा पनि परिवर्तन, बालेनको चाहिँ उपस्थिति र उसको चाहिँ पोलिसी र स्ट्राटेजीले केही न केही परिवर्तनहरू लिएर आएको छ। त्यही भएर हरेक सेक्टरमा जब नयाँ मान्छे आउँछ, नयाँ सोच आउँछ, नयाँ प्रयोग आउँछ र चाहेको कुरा आउँछ। किन भन्दाखेरि त्यो नयाँ प्रतिनिधि पात्र भनेको त यो समयको हो नि त। यो समयको मान्छेले यो समयको च्यालेन्जेस बुझ्छ, यो समयको आवश्यकता बुझ्छ, त्यही अनुसार काम गर्छ। त हिजोको मान्छेले चाहिँ त अब त्यही हो, मेरो जति नै चाहिँ मैले चाहिँ यो हो कार्बोनारा स्प्यागेटी यो हो भने पनि घरमा लिएर आएर मैले मम्मीलाई दिएँ भने सिन्के चाउचाउ बन्न सक्छ होइन। त्यसको लागि नयाँ मान्छे नै चाहिन्छ क्या। यदि नयाँ प्रयोग गर्ने हो भने त्यही नयाँ सोचको मान्छे चाहिन्छ, त्यही पुस्ताको मान्छे चाहिन्छ क्या। त्यो अलिअलि देखिँदैछ। भित्र चाहिँ त कमिट गर्दाखेरि पनि चाहिँ पहिलाको टाइमभन्दा चाहिँ त छिटो हुँदो रहेछ, तर धुलो त त्यही हो। त्यहाँ यो एक किसिमको अन्डरस्ट्यान्डिङ नभएर खनेछ खनेछ पहिले भ्याइदियो हुन्न। न्युयोर्कमा आजभन्दा 130 वर्ष अगाडि ट्रेन कुद्थ्यो होइन। अब न्युयोर्कको रिफरेन्स मैले किन दिएको भन्दाखेरि कति दूरदर्शी हिसाबले प्लानिङ गर्नुपर्छ विकासको कुराहरू भन्ने कुराहरू क्या। यो बाटो अनि यो बिजुली लाइन अनि यो फोनको चाहिँ जहिले पनि पर्खिबसेको चाबेलमा चाहिँ जुन जाँदाखेरि प्रिमियरमा जाँदाखेरि जस्तो अवस्था थियो सडकको, अहिले पनि लगभग 80-90% सडकको अवस्था त्यही रहेछ नि त। भनेपछि हामी कहाँनिर चुक्यौँ त नि? मलाई दोष लाएर हुन्छ अथवा चाहिँ अमेरिका बसेर ठुलो कुरा गरे होइन, मैले व्यवहारिक कुरा रियालिटीको कुरा गरेँ हो नि त। बाटो बनाउनु ठेक्का लिएको भए मैले बनाउनु पर्थ्यो, मैले दोष खान मिल्थ्यो पोलिसी मेकर भएको भए होइन। तर हो, राम्रो पनि छ, आशा पनि छ, तर 10 वर्ष त त्यसै बित्दो रहेछ नि त सञ्जय।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.